भनिएको थियो। अब अहिले रवि लामिछानेलाई युवाहरूले जेलबाट निकालेको अवस्था रहेको छ, निकालेर उहाँले भाषण दिइरहनु भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यसलाई अलिकति मानवाधिकारको एङ्गलसँग चाहिँ जोडेर हेरौँ न। अब केही समयमा हामीले फुटेज पनि प्रसारण गर्दैछौँ। यति बेला रवि लामिछानेले भाषण दिइरहनु भएको छ भन्ने जानकारी आएको छ। कृपया मुरारी सर।
यो विषयमा चाहिँ आयोगलाई अहिलेसम्म जानकारी आएको अवस्था छैन। त्यो के कसो हो बुझेर मात्रै हामी भन्न सक्छौँ। र अहिलेको म यति मात्रै भन्न चाहन्छु कि अहिलेको राजनीतिक गतिविधिलाई हामीले सुझबुझका साथ अगाडि बढाउन पर्छ। नभयो भने फेरि पनि त्यस्तो यो चाहिँ देश चाहिँ एकदमै चाहिँ कहाली लाग्दो अवस्थामा जान सक्छ। त्यसैले राजनीतिक युवाहरू, राजनीतिमा रहेका युवाहरूले सुझबुझका साथ छलफल गरेर यो व्यवस्थापनलाई अगाडि बढाउनु उचित हुन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हो, हुन्छ, समय र यहाँले आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद मुरारी सर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका सचिव मुरारी प्रसाद खरेल हुनुहुन्थ्यो र यति बेला हामीले यहाँलाई इन्फर्मेसन पनि दियौँ।
हस्, धन्यवाद। यहाँ।
यति बेला नक्कु कारागारबाट रवि लामिछानेलाई बाहिर निकालेको अवस्था रहेको छ। यद्यपि यस विषयमा मैले मुरारी सरलाई पनि थोरै जिज्ञासा राख्नु पर्दाखेरि यो विषय आफ्नो जानकारीमा नआइसकेको र केही समय पर्खनुहोस्, अलिकति यसलाई चाहिँ थोरै केलाउन बाँकी छ भन्ने किसिमको चाहिँ व्यक्ति उहाँले दिनुभएको अवस्था चाहिँ रहेको छ। यो फुटेजहरू आइसकेको अवस्था रहेको छ। यसको यो त्यहाँ नक्कु कारागारमा रवि लामिछानेले दिइरहनु भएको भाषणको पनि हामी प्रसारण गर्ने प्रयास यति बेला गरिरहेका छौँ। दर्शकहरू, फेरि पनि हामी विनम्र अनुरोध गर्छौँ, अब मुलुक एउटा किसिमको क्राइसिसमा छ, यो क्राइसिसलाई हामीले कसरी म्यानेज गर्छौँ भन्ने कुरा तपाईँ हाम्रो जिम्मामा यति बेला आइरहेको छ। जुन हिसाबले युवा पुस्ताले आफ्नो अधिकार राख्नको लागि उहाँहरू अगाडि आउनुभयो, आज केही समय युवा पुस्ताकै काँधमा छ यो गतिविधिलाई, यो परिस्थितिलाई साम्य बनाउनको लागि, किनभने केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भएको छ, गृहमन्त्रीले राजीनामा दिइसक्नु भएको छ। केही हदसम्म हाम्रो माग, अझ भन्यो भने युवाहरूले जुन माग राखिरहेका थिए त्यो पुरा भएको अवस्था रहेको छ। भ्रष्टाचार शून्य गर्नेतर्फ अगाडि बढ्ने प्रयासहरू भइरहेका छन्। त्यस्तै गरेर जति पनि पुराना पुस्ताले ओगटेर बसे भन्ने कुराहरू छ, त्यसमा केही हदसम्म अब यो एउटा किसिमको भ्याक्युम देखिँदा देखिँदै पनि त्यो पुरानो पुस्ताले छोडेको अवस्था रहेको छ। नयाँ के हुन्छ, नयाँ कसरी हामी अगाडि आउने भन्ने कुराहरू पनि यति बेला चाहिँ आइरहेको अवस्था रहेको छ। दर्शकहरू, यस विषयमा पनि हामीले यहाँलाई पल पलको अपडेटहरू पनि गराइरहेका छौँ र त्यस्तै गरेर हामीसँग भएका भाइबरको माध्यमबाट आएका इन्फर्मेसनहरूलाई पनि हामीले यहाँहरू माझ राखिरहेका छौँ। विशेष अदालतमा पनि आगजनीका कुराहरू आइरहेको छ। त्यस्तै गरेर यति बेला बालेन्द्र शाहले पनि जेनजी पुस्ताको लागि भनेर केही कुराहरू राख्नु भएको भन्ने कुराहरू पनि आइरहेको छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो आग्रह राखेका छन् जेनजी पुस्तालाई जेनजी नेपाली सेनाको प्रमुखसँग वार्ता गर्न तयार रहन आग्रह पनि गरेका छन् भने सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनु भन्ने किसिमको चाहिँ अभिव्यक्ति उहाँले चाहिँ फेसबुक मार्फत दिनुभएको भनेर कुराहरू आइरहेको छ। रवि लामिछानेलाई यति बेला जेलबाट बाहिर, नक्कु कारागारबाट बाहिर निकालेको र यति बेला उहाँले आफ्ना भनाइहरू राखिरहनु भएको भन्ने कुराहरू पनि आइरहेको छ। यसको यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा चाहिँ जोड्ने प्रयास गरिरहेका छौँ। त्यहाँका चाहिँ रवि लामिछानेका अभिव्यक्तिहरूलाई हामीले राख्ने प्रयास यति बेला गरिरहेका छौँ। दर्शकहरू, प्रधान सेनापति सहित सुरक्षा अङ्गका पनि प्रमुखहरूको यति बेला चाहिँ आह्वान रहेको छ। यहाँहरूमाझ यो प्रधान सेनापति सहित सुरक्षा अङ्गका प्रमुखहरूको आह्वान राजनैतिक संवाद गरौँ भनेर चाहिँ उहाँहरूले कुरा राख्नु भएको छ। शान्तिपूर्ण संवाद गर्नको लागि, शान्तिपूर्ण समाधान निकाल्नको लागि पनि यति बेला आग्रह गरिएको अवस्था रहेको छ। हामी निरन्तर रूपमा यसमा चाहिँ फलोअप गरिरहेका छौँ। दर्शकहरू, कृपया हामी शान्त रहनको लागि, त्यस्तै गरेर संयमित हुनको लागि पनि अनुरोध गरिरहेका छौँ। हामी निरन्तर यो अपडेटमा रहिरहेका छौँ।